2081 फागुन 7 गते श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहले हिन्दू, किराँत, बौद्ध सबैको अस्तित्व रक्षाका लागि अब राज संस्थाको आवश्यकता परेको छ भनी सम्बोधन गरे लगतै राष्ट्रप्रेमीहरू एकजुट भई राष्ट्रिय शक्ति नेपाल केन्द्रीय कार्यालयमा एकबद्धता कायम हुनुपर्छ भनी धारणा बोकी राष्ट्रको लागि साथ र समर्थन जनाएको छ। यो देशको संविधानको नीति गलत दिशातिर लम्केको हुँदा सरकारको अवस्था र व्यवस्था जनताको लागि नभएकोले अब सबै नेपालीहरूले चाहेको राज संस्था हो। देश र जनताको शान्ति र समृद्धि नेपाल बनाउन राष्ट्रिय शक्ति नेपालले एक अभियान चलाएको छ, त्यो हो देशमा राज संस्था स्थापना गर्ने। यसै सन्दर्भमा राष्ट्रिय शक्ति नेपाल उपाध्यक्ष श्याम केसी अभियानको उद्देश्य जनमास भाव व्यक्त गर्नुभयो।
किसिमको अहिले जुन देशमा चाहिँ 72 को संविधानले गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता मूल मुद्दा लिएर अगाडि बढ्यौँ र देशमा राजा हिन्दू राष्ट्र र राष्ट्रिय एकतालाई भाँड्नको लागि जुन सङ्घीयता भनेर ल्याइएको छ, यी मुद्दाहरू चाहिँ यो देशको लागि आवश्यक छैन, यो देशले थाम्न सक्दैन। यो देशको लागि चाहिँ कुनै किसिमको सनातन परम्परावादी वैदिक सनातन हिन्दू राष्ट्र हिन्दू अधिराज्य हुनैपर्छ, राजाको एउटा अविभाज्य स्थान हुनैपर्छ र राष्ट्रिय एकता कायम गर्नुको लागि राजालाई सबैले सम्मानित संस्थाको रूपमा राखेर देशमा चाहिँ प्रजातन्त्र, संवैधानिक प्रजातन्त्र अगाडि बढाउन सकिन्छ। त्यसको लागि अगाडि बढ्नको लागि सबै नेपालीहरू जो पार्टीहरूमा आबद्ध भएको छन्, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत मधेसवादी विभिन्न दलहरूमा अगाडि संयुक्त भएर गए भए पनि तर यो चाहिँ यो मुद्दाको लागि चाहिँ सबै एक ठाउँमा सडकमा आउनुपर्छ। त्यसको लागि एउटा अभियान चलाउनु पर्यो भनेर पूर्व मन्त्री केशरबहादुर विष्टजीको नेतृत्वमा हामीले राष्ट्रिय शक्ति नेपालको स्थापना गऱ्यौँ र मेची महाकाली र विदेशमा बसेका नेपालीहरूलाई शुद्ध सङ्गठित गर्नलाई चाहिँ एउटा प्रयास अगाडि बढाएको छौँ। यो पार्टी होइन, किन यसले चुनावमा भाग लिएर गएका चुनावहरू पनि यसले भाग लिएको छैन। यो संविधान चाहिँ फेर्नपर्छ, यो संविधान फाल्नुपर्छ, नयाँ संविधान बनाउनुपर्छ यो देशको आवश्यकता अनुसारको, जसमा राजाको समेत स्थान होस्, धर्म संस्कृति परम्पराको जगेर्ना होस् र यो अनावश्यक सङ्घीयता थाम्न नसकी यसलाई खारेज गरियोस् र राष्ट्रिय एकता कायम गरियोस् भनेर अगाडि जानको लागि यो राष्ट्रिय शक्ति नेपालको स्थापना भयो। अब सबै एकै दिनमा आन्दोलनमा सडकमा जाने वातावरण कसरी बन्छ, त्यसको लागि चाहिँ हामी होमवर्क, हामी सक्दो प्रयासहरू गरिरहेछौँ र सक्ने जति एक ठाउँमा मिल्ने, जस्तो राष्ट्रिय शक्ति नेपालमा धेरै, जस्तो बीपी काङ्ग्रेस, नेपाललाई नेपाली, राष्ट्रिय सरकार मञ्च लगायत विभिन्न 25-30वटा सङ्घ संस्था पार्टीहरू, जस्तो राष्ट्रिय यो एनडिए भनेर भन्छन्, किशोरी महतोजीको त्यो संयोजनमा भएको चाहिँ 29 दलीय मोर्चा, यी लगायत विभिन्न सङ्घ संस्थाहरू चाहिँ आबद्ध छन्। जस्तो आजै पनि हाम्रो पूर्व माओवादी नेताहरू हुनुहुन्छ, उहाँ वरिष्ठ व्यक्तित्वहरू विभिन्न मोर्चामा सचिवालयमा लामो समय काम गर्नुभएका, ब्रिगेड सम्हाल्नुभएका ब्रिगेडियर व्यक्तित्वहरू, जस्तो चाहिँ त्यो बेलामा वार्ता माओवादी र सरकारको बिचमा वार्ता गराउने वीरेन्द्र झापालीज्यू भनेर जुन प्रख्यात हुनुहुन्थ्यो, त्यो बेलामा वीरेन्द्र झापालीज्यूको नेतृत्वमा राष्ट्रिय शक्ति नेपालसित सहकार्य गर्दै अहिले चाहिँ आज त्यो चाहिँ विभिन्न पद पदाधिकारीको नियुक्ति पनि त्यसमा एउटा मोर्चा गठन भएको छ। त्यसको चाहिँ आज नियुक्ति पत्र हाम्रो अध्यक्षजी केशरबहादुर विष्टले हस्तान्तरण गर्नुभयो र आज संयुक्त खस क्षेत्री समाज पनि हामीसित छलफलमा अगाडि आइपुगेको छ। आज हामी सँगै थियौँ र हामी सहकार्य मोर्चा सँगै गरेर जाने त्यो चाहिँ आज त्यो किसिमको कार्यक्रम थियो। र हामी यसरी अब आगामी दिनमा श्रीमान महाधिराज पोखराबाट काठमाडौँ सवारी हुँदा एयरपोर्टमा सबै नेपालीहरू जम्मा भएर राष्ट्रवादीहरूले चाहिँ संयुक्त रूपमा स्वागत गर्ने कार्यक्रम राष्ट्रिय शक्ति नेपालले राखेको छ। त्यो सबै आफ्नो आफ्नो ब्यानर झन्डा लिएर आउनुहोस् र हामी राष्ट्रिय शक्ति नेपाल राष्ट्रिय झन्डामा हुन्छौँ, त्यसमा आबद्ध हुन चाहने साथीहरू त्यसमा आउनुहोस्।
आज देश विकृति र विसङ्गतिका कारणले बिग्रदै गएको अवस्थामा सङ्घीयता खारेज हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको उपाध्यक्ष तथा सेना सहायक रथी जर साहेब रामकृष्ण थापाले राज संस्थाप्रति दृढ विश्वास व्यक्त गर्नुभयो।
विकराल अवस्थाबाट देशलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने सन्दर्भमा अहिले चाहिँ राष्ट्रिय शक्ति नेपालले विभिन्न किसिमका चाहिँ दल, समूह, अभियान, सामाजिक धार्मिक सङ्घ संस्था लगायतका चाहिँ नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, वैदिक सनातन हिन्दू अधिराज्य कायम हुनुपर्छ र यो चाहिँ नेपालको चाहिँ आर्थिक अवस्थाले नधान्ने र पार्टीको कार्यकर्ताहरूलाई चाहिँ स्थान दिनको लागि चाहिँ ल्याइएको र यो नेपाली नेपाली बिचमा फुट पैदा गर्नको लागि ल्याइएको चाहिँ जुन किसिमको चाहिँ सङ्घीयता छ त्यो खारेज गर्नुपर्छ भन्ने सिलसिलामा चाहिँ हाम्रो विचारसँग सहमत हुने सबै किसिमका शक्तिहरू चाहिँ एकजुट हुने क्रममा चाहिँ अब आज यहाँ एउटा माओवादी, पूर्व माओवादीको तर्फबाट चाहिँ विभिन्न हिजोका दिनमा विभिन्न चाहिँ जिम्मेवारी सम्हाल्नु भएको टोलीहरूसँग उहाँहरूलाई चाहिँ आज हामीले चाहिँ यहाँ जिम्मेवारी दिने काम गऱ्यौँ। र त्यस्तै अब यो हाम्रो जुन किसिमको चाहिँ यो एजेन्डा छ, यो तिनवटा एजेन्डा, त्यसको सन्दर्भमा हामी पनि के सहयोग गर्न सक्छौँ भनेर चाहिँ देशव्यापी रूपमा एउटा ठुलो सङ्गठन भएको संयुक्त यो क्षेत्री समाजको चाहिँ पदाधिकारीहरू चाहिँ आएर चाहिँ यहाँ हामीलाई चाहिँ भेट्नुभयो र हाम्रा अब भविष्यमा सञ्चालन हुने किसिमका सबै किसिमका चाहिँ कार्यक्रमहरूमा हाम्रो सक्रिय सहभागिता हुन्छ भनेर चाहिँ एउटा आबद्धता चाहिँ उहाँहरूले जनाउनु भएको छ। र आशा छ आगामी दिनहरूमा राष्ट्रिय शक्ति नेपाल आज जुन अवस्थामा छ, भोलिका दिनमा चाहिँ अझ सशक्त रूपमा अगाडि बढ्नको लागि चाहिँ हामीलाई चाहिँ मद्दत मिल्नेछ। र यो मैले अघि नै पनि यहाँलाई चाहिँ जानकारी गराएँ, अब देशले अब यो यस्तो किसिमको अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, यो विकृति विसङ्गति धेरै दिन थाम्न सक्दैन र यसको लागि चाहिँ एउटा चाहिँ सबैले मान्ने चाहिँ यो राष्ट्रिय एकताको प्रतीक राज संस्था हो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा जुन किसिमको चाहिँ दृढ विश्वास छ, त्यो विश्वासमा हामी आज प्रतिबद्ध छौँ। र श्री 5 महाराज धीराज सरकार स्वयंबाट अब चाहिँ सबै नेपालीहरू एक भएर चाहिँ अगाडि बढ्ने बेला भयो भनेर चाहिँ जुन हुकुम भएको छ, हामी चाहिँ पूर्ण रूपमा चाहिँ साथ सहयोग दिन चाहिँ तयार छौँ भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो।